हामीले सिक्का खोजिरहेका हुन्छौँ, सिक्कालाई बेसी आज हामीले के भन्छ प्राथमिकता दिएका हुन्छौँ। तर बाइबलमा चाहिँ आज ती हराएका भेडालाई कसले खोज्छ, हराएको छोरालाई कसले खोज्छ? त्यसको चासो नभयो। तर तपाईँ मैले पनि आज यो सिक्का, आज यो वचन सुनेर आयो कि मलाई नै कता कता खङ्ग्रो लाग्यो, धन्यवाद। अनि पैसाको कुरा आयो, अनि फेरि पछाडि आराधना पनि त्यो जो यहुदा इस्करियोतले पनि सिक्कालाई त कामै नलाग्दो रहेछ, कहाँ कहाँ फेरि पठायो होइन। यो कुरा आज त्यसैको पछाडि आज संसारै दौडिरहेको छ। हामी पनि दौड्छौँ, चाहिन्छ सिक्का नचाहिने, पैसा बिना त हामी हिँड्न बाँच्न पनि सक्दैनौँ। तर त्यो तरले चाहिँ अर्कै कुरा गर्छ है। तर हामीले चाहिँ पहिला चाहिँ परमेश्वरको इच्छालाई, परमेश्वरको राज्यलाई तपाईँ मैले खोज्यौँ भने आज स्यामसन जस्तो, सुलेमान जस्तो तपाईँ म हुँदैन। हामी परमेश्वरको अनुग्रह जान्छ। यस्तो अरू पनि यस्ता गुमाएका कुराहरू थुप्रो छन्। त्यो बललाई, त्यो बुद्धिलाई तपाईँ मैले के गर्नुपर्छ, आज स्मरण गरेर आफ्नो जीवन राखेर हामी अघि बढ्नुपर्छ। तपाईँ मेरो बल चाहिँ प्रभु येशू मैले भन्दै यूहन्ना 3:16, सरी एफिसी 3:16।
कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक।
हामीले भित्री मानिसबाट यी बाहिरी कुरालाई एकदम आज छोडेर भित्री बल, भित्री सामर्थ्य, भित्री प्रेम, माथिभित्री एउटा के मण्डलीमा आज जब तपाईँ म हुन्छौँ नि, आज सबै कुरा आज केही जस्तो लाग्छ। परमेश्वरले तपाईँ मलाई आज यो काम गरेर छोड्नुहुन्छ, देखाएर छोड्नुहुन्छ। अनि तपाईँ मेरो जीवनमा के गर्छौँ, यसबाट हामीले लाभ लिन्छौँ। हामीले अनि त्यो कुरा सबै हेरेनौँ, त्यो राजाको किताबमा छ, यो सुलेमानको कुरा इत्यादि इत्यादि कुरा। अब त्यसलाई त्यति साह्रो हामीले नहेरेर हामी विशेष गरिकन अनि मैले के भनेको थिएँ, आज तपाईँ अनि मेरो आज बल र के भन्छ यो सिक्का को बारेमा हामी धेरै नहेरौँ। तर परमेश्वरले।